Financial Accounting and Analysis MGT 211 new course question paper, Tribhuvan University 2079 partial exam, BBS 4 years program, BBS first year management, full marks 100, time 3 hours. यहाँ तिनवटा ग्रुपहरू रहेका छन्। Group A brief answer question रहेको छ, जसमा 10वटा प्रश्नहरू दिएका छन्। सबै प्रश्नको उत्तर दिनुहोला। प्रत्येक प्रश्नको अङ्कभार 2 गरी जम्मा ग्रुप ए को अङ्कभार 20 रहेको छ। त्यस्तै गरी Group B short answer question रहेको छ। Attempt any 5 question and here are given 6 question. Each question has mark 10 and total marks of group B is 50. त्यस्तै गरी क्वेसन नम्बर 11मा जर्नल इन्ट्रिज गर्नुहोला। क्वेसन नम्बर 12मा लिफो मेथडबाट निकाल्नुहोला। क्वेसन नम्बर 13मा मेसिनरी एकाउन्ट फर 3 इयर्स निकाल्नुहोला। क्वेसन नम्बर 14मा ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट निकाल्नुहोला। क्वेसन नम्बर 15मा लिज भनेको के हो, यसका प्रकारहरू लेख्नुहोला। क्वेसन नम्बर 16मा भ्यालु एडेड स्टेटमेन्ट भनेको के हो, यसका बारेमा लेख्नुहोला। Group C long answer question रहेको छ, जसमा तिनवटा क्वेसनहरू दिएको छ भने दुईवटा क्वेसनको उत्तर दिनुहोला। प्रत्येक क्वेसनको अङ्कभार 15 गरी जम्मा ग्रुप सीको अङ्कभार 30 रहेको छ। क्वेसन नम्बर 17मा current ratio, turnover ratio, capital ratio, total assets turnover ratio, net profit ratio, return on equity, return on investment, interest coverage ratio, quick ratio निकाल्नु होला। क्वेसन नम्बर 18मा adjust trial balance, statement of profit and loss, statement of financial position as per NFRS, statement of cash flow statement निकाल्नु होला। क्वेसन नम्बर 19मा एकाउन्टिङ इन्फर्मेसन भनेको के हो लेख्नु होला र सोर्स अफ डकुमेन्ट भनेको के हो त्यसको बारेमा लेख्नु होला। बिबिएस फर्स्ट इयरदेखि फोर्थ इयरसम्मका जुनसुकै विषयका प्रश्नपत्रहरू चाहिएमा We Learn Together 1M playlist, BEd material and question पेपरमा गई खोज्नुहोला र ती क्वेसनको हेल्पले फाइनल इक्जामको प्रिपेरेसन राम्रोसँग गर्नुहोला। We Learn Together 1M भित्रका सम्पूर्ण भिडियोलाई लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गर्न नबिर्स्नुहोला।